नेपाल प्रेसको चुनाव केन्द्रित कार्यक्रम के छ माहौलमा चुनावी माहौल देखाउनको लागि हामी यति बेला भरतपुर आइपुगेका छौँ। हामीलाई जानकारी प्राप्त भएअनुसार चाहिँ यस ठाउँबाट चाहिँ भरतपुर महानगरपालिकामा चाहिँ यस ठाउँबाट चाहिँ काङ्ग्रेसको एउटा असन्तुष्ट पक्षबाट चाहिँ स्वतन्त्र उम्मेदवारी दिनुभएका जगन्नाथ पौडेलको कोण सभा र घरदैलो कार्यक्रम अगाडि बढिरहेको छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। जगन्नाथ पौडेलको विषयमा चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँ पूर्व सांसद हुनुहुन्छ र अहिले चाहिँ विशेष गरेर चाहिँ गठबन्धनबाट चाहिँ असन्तुष्ट भएको कारणले गर्दाखेरि फेरि पनि यो ठाउँमा चाहिँ हामीले काङ्ग्रेसहरूले हँसिया हतौडामा भोट हाल्दैनौँ भनेर चाहिँ एक किसिमले चाहिँ विद्रोह गरेर उम्मेदवारी घोषणा गर्नुभएको छ। यो अर्थमा उहाँलाई चाहिँ विद्रोही उम्मेदवारको रूपमा पनि लिने गरिन्छ। उहाँको अझै एउटा ब्याकग्राउन्डलाई चाहिँ अझै केलाउनु पर्दाखेरि चाहिँ उहाँ चाहिँ पूर्व अधिवक्ता हुनुहुन्छ र माहौललाई बुझ्दाखेरि चाहिँ पूर्व अधिवक्ता, प्रधान अध्यापक तथा प्रजातन्त्रवादीहरूले चाहिँ उहाँको समर्थनमा अगाडि बढेका छन् भनेर चाहिँ सुन्नमा आउने गर्छ। उहाँको वास्तविक चुनावी माहौल के छ, उहाँलाई चाहिँ यहाँका जनताहरूले चाहिँ कुन रूपमा चाहिँ ग्रहण गरिरहेका छन्, उहाँको उम्मेदवारीलाई यहाँका जनताहरूले चाहिँ कुन रूपमा ग्रहण गरिरहेका छन् र उहाँले चाहिँ आगामी चुनावमा चाहिँ जनताको अमूल्य मतलाई आफ्नो पोल्टोमा पारेर भरतपुर महानगरपालिकाको सत्ताको बागडोर सम्हाल्न सफल हुनुहुनेछ या असफल हुनुहुनेछ भन्ने चाहिँ अबको केही दिनमा थाहा नै हुनेछ। यसो भनिरहँदा अर्को कुरा के पनि भन्न सकिन्छ भन्दाखेरि चाहिँ उम्मेदवारी दिए पश्चात निर्वाचनमा निर्वाचित भए पनि नभए पनि जगन्नाथ पौडेल अहिलेको कन्टेक्स्टमा न्युज मेकर हुनुहुन्छ, गेम चेन्जर हुनुहुन्छ। उहाँको चुनावी माहौललाई हामी जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। हामी चाहिँ यति बेला भरतपुर महानगरपालिकामा स्वतन्त्र उम्मेदवार दिनुभएका जगन्नाथ पौडेलको प्रस्तावकको रूपमा रहनुभएका काङ्ग्रेसका संस्थापक नेता, पुराना नेता, पाका पुराना नेता कृष्णलाल सापकोटाजीसँग छौँ। यस्तै गरी हामीसँग अर्को बुवा पनि हुनुहुन्छ। उहाँ पनि हामीले यहाँ जानकारी प्राप्त भएअनुसार चाहिँ उहाँ पनि काङ्ग्रेसमा चाहिँ विगत लामो समयदेखि नै आबद्ध एकजना नेता हुनुहुन्छ। हामी उहाँहरूको कुरा सुन्न चाहन्छौँ। बुवा नमस्ते।
नमस्ते, धन्यवाद, नमस्ते।
जगन्नाथ पौडेलको उम्मेदवारीमा तपाईँ प्रस्तावक बन्नुपर्ने कारण चाहिँ के हो? के कारणले गर्दाखेरि चाहिँ तपाईँ प्रस्तावक बन्नुभयो बुवा?
म जुन कारणले नेपाली काङ्ग्रेसमा प्रवेश गरेँ, नेपाली काङ्ग्रेसका ठुला ठुला आन्दोलनमा म सहभागी पनि भएँ, सञ्चालक पनि बनेँ। यो देशमा लोकतन्त्र आउनुपर्छ, सबैले चाहिँ गरिखान पाउनुपर्छ, न्याय स्वतन्त्रता हुनुपर्छ, अब यो के अरे अन्याय हुनु हुँदैन, कसैको भयमा बाँच्न नपरोस् नेपाली भनेर जुन कारणले लागेको हुँ त्यो।
59 वर्ष पुग्यो।
59 वर्ष पुगेको मान्छे यसरी चाहिँ अहिले चुनावी माहौलको रौनकतामा चाहिँ तपाईँ यसरी कोर्ट सभामा घरदैलोमा चाहिँ सक्रिय रूपमा लाग्नु भएको रहेछ, यसको कारण चाहिँ के हो बुवा?
कारण के भने प्रजातन्त्रको लागि यो जीवन बिताइयो। हामीले खान नपाएर काँचो बेन्डा टिपेर खोलेका 5 सालमा गणेशमान मरेर जाने हो। यो प्रजातन्त्रको हत्या भयो हुनाले मान्छे त नबुझेर नेपाली भएर बच्नु पाओस् भनेर उठेको हुँ।
यो ठाउँमा चाहिँ के पनि भन्ने गरिन्छ भन्दाखेरि चाहिँ जगन्नाथ पौडेलको उम्मेदवारी भनेको चाहिँ भोट काट्नको लागि मात्रै हो, उहाँको जित्ने आधार चाहिँ छैन भनेर पनि टिक्का टिप्पणी हुने गरेका छन् बुवाहरूलाई। यो विषयमा चाहिँ के लाग्छ तपाईँहरूलाई चाहिँ?
होइन, टिक्का टिप्पणी गर्ने मान्छेको स्वतन्त्र अधिकार हो, टिक्का टिप्पणी गर्न पाउँछन्, त्यसमा मेरो केही गुनासो छैन। तर कसले जित्छ कसले हार्छ भन्ने कुरो त्यो जनताको हात मनभित्रको कुरो घोषणा गर्ने ज्योतिषी बन्ने अधिकार चाहिँ कसैलाई छैन।
जगन्नाथ पौडेलका मुख्य एजेन्डा के हुन्? तपाईँहरूले देख्न चाहेको चाहिँ भरतपुर महानगरपालिका चाहिँ कस्तो हो?
जगन्नाथ पौडेलले पहिले त घोषणा गरेका छन्, म यहाँ मेयर छानिएँ भने म तलब भत्ता यो जनताले तिरेको ट्याक्सबाट कुनै सुविधा लिन्न भन्नुभएको छ। त्यो सायद अहिले भएका उम्मेदवारहरूमा कहीँ कसैले भनेको छैन, चितवनको हाम्रो उम्मेदवार जगन्नाथले भनेको छ। अर्को कुरो, जगन्नाथ वरिष्ठ अधिवक्ता, कानुन विज्ञ, यो भरतपुर नगरपालिकाको पहिले उपमेयर भइसकेको, नेपाली काङ्ग्रेसमा निरन्तर जेल नेल खटेको इमान्दार प्रष्टवक्ता मान्छे भएको हुनाले यिनीभन्दा योग्य यो क्षेत्रमा अहिले देखिया छैन, त्यो भएर छाने हो।
तपाईँलाई चाहिँ पछिल्लो कार्यकाललाई समीक्षा गर्नुपर्दा चाहिँ तपाईँले कुन रूपमा गर्नुहुन्छ?
पहिले कुरो त मैले विकास भनेकै के हो, अहिलेको जुन परिभाषा छ त्यसैमा म सहमत छैन। केन्द्रबाट पैसा ल्याएर र यहाँबाट चाहिँ भयङ्कर महँगो ट्याक्स जनतालाई लगाएर उठेको पैसाको केही प्रतिशतले कालोपत्रे भएको छ, त्यसलाई त्यतिलाई विकास भन्ने हो भने विकास भयो, अब अरू केही चाहिएन। विकास भनेको त सर्वत्र मानिसको हृदयमा म सुखी छु, मलाई यो प्रजातन्त्र आइसकेपछि यो सुविधा प्राप्त भयो भनेर जबसम्म सन्तुष्टि प्राप्त हुँदैन मान्छेहरू विश्वस्त हुँदैनन्। भोट हाल्ने बेलामा धम्की आउँछ, प्रधानमन्त्री सरकारी हेलिकप्टर चढेर आएर चाहिँ नि एकजना उम्मेदवारलाई भोट माग्नुहुन्छ। के अरे माओवादीका नेता पुष्पकमल दाहाल चाहिँ आफ्नो छोरीले चुनाव नजिते यहाँ चाहिँ प्रलय हुन्छ भनेर धम्की दिनुहुन्छ। यस्तो अवस्था बेहोर्नु पर्ने जुन छ यो अवस्थालाई म विकास भन्दिनँ। यो त विनाश भइरहेको छ, लोकतन्त्रको हत्या भइरहेको छ।
तपाईँहरू दुवैजनालाई चाहिँ मैले एउटा प्रश्न के सोधेँ भन्दाखेरि चाहिँ तपाईँहरूले नेपाली काङ्ग्रेसको सक्रिय राजनीति सुरु गरेदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ सङ्गठनात्मक हिसाबमा चाहिँ देखिएका विकृतिहरू चाहिँ के के छन् तपाईँहरू दुवैजनाको तर्फबाट चाहिँ सुन्न चाहे।
विकृतिहरू त अब मैले भनिरहनु परोइन, यत्रो विधि मिडियाले भनिराखेको छ। एउटा जहानिया शासनको सुरुवात भएको छ। कसैलाई छोरीलाई उम्मेदवार बनाउनु परेको छ, कसैलाई श्रीमतीलाई उम्मेदवार बनाउनु परेको छ, त्यो पनि बालुवाटारमा बसेर स्थानीय जनताले छानेर बनाए त हुन्थ्यो जो परे पनि। अदालतमा गयो भ्रष्टाचार छ, प्रशासनमा गयो भ्रष्टाचार छ, नगरपालिकामा गयो। अहिले भर्खरै कुन पत्रिकामा देखेको छु यहाँ काङ्ग्रेसले बनाएको उपमेयरलाई चाहिँ नि भ्रष्टाचारले कारवाही गर्दैछ भनेर कुनै पत्रिकाले लेखेको। यस्ता दुर्भाग्यहरू सुन्नु परेको छ। यहाँभन्दा बढ्ता ठुलो विकृति के हुन्छ?
बुवालाई चाहिँ के लाग्छ
मलाई के प्रकृति छ भने नेपालमा नेपालको जनताले आफ्नो अधिकार, जनता भनेको न्यायाधीश, वकिल, उनीहरूले छिन्ने मुद्दा हो। यसले धम्की दिँदा त्यो मुद्दा हुन सक्दैन। प्रजातन्त्रको लागि हत्या हुँदाले म यो मेरोमा पनि मैले तयारी भएर मैले विरोध गर्न परेको छ।
माहौल? समग्र माहौल चाहिँ के छ त जगन्नाथ पौडेलजीको चाहिँ यो ठाउँमा? तपाईँहरूले बुझेअनुसार तपाईँ घर दैलोमा हिँडिराख्नु भएको छ, कोर्ट सभा गरिराख्नु भएको छ, समग्र चुनावी माहौल चाहिँ के लाग्छ तपाईँहरूलाई?
असाध्यै राम्रो छ। बहादुरी गर्नु कोही मान्छे अँगालो मारेर रुन्छन्। हामीले भोट दिन पाएका थिएनौँ, हाम्रो प्रजातान्त्रिक इच्छालाई मारेर चाहिँ नि कम्युनिस्टलाई भोट हाल्ने बाध्य बनाएका थिए नेताहरूले। बहादुर रहेछस्, उम्मेदवार दिइस्, धन्यवाद छ, हामी सहयोग गर्छौँ भनेर प्रत्येक ठाउँबाट चाहिँ नि आइराखेको छ कुरो।
जगन्नाथजी, तपाईँ चाहिँ नेपाल प्रेसको चुनाव केन्द्रित कार्यक्रम के छ माहौलमा हुनुहुन्छ यति बेला। तपाईँलाई मेरो पहिलो प्रश्न चाहिँ के छ माहौल?
एकदमै राम्रो छ, सकारात्मक छ, देश दुर्घटनाबाट बच्नेतर्फ उन्मुख छ।
तपाईँलाई मेरो अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ मैले यो तपाईँको कोर्ट सभालाई चाहिँ हेरिरहँदा, नजिकबाट निहालिरहँदाखेरि चाहिँ मैले चाहिँ नसुनेको एउटा नारा सुने, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा भुइँकटरमा। यस्तो यो विचित्रको परिस्थिति सिर्जना हुनु पछाडिको कारण चाहिँ के हो?
यो के हो भने एउटा यहाँको मान्छेले उम्मेदवार हेरेका छन्, उम्मेदवारको चिन्ह पनि हेरेका छन्। रुख भने प्राविधिक कुरा हो, होइन? उम्मेदवारका हिसाबले मलाई काङ्ग्रेसको जेन्युन मान्छे, काङ्ग्रेसको सही मान्छे, निष्ठावान मान्छे, निरन्तर लागेको मान्छे, सङ्घर्षशील मान्छे, अप्ठ्यारो परेको बेलामा जनताको साथमा उभिने मान्छे भनेर चिन्छन्। त्यसो भएको हुनाले उनीहरूले त्यो चिन्हलाई मसँग जोडेर हेरेका छन् यहाँका मतदाताले। त्यसकारण उनीहरूले त्यसलाई रुखै मानेर कटहर भनेर भने हुन्।
एकातिर पार्टी नेतृत्वले चाहिँ साधारण सदस्य समेत नरहने गरिकन चाहिँ तपाईँलाई कारवाही गरियो भन्ने किसिमको अभिव्यक्ति विज्ञप्तिहरू निकालिरहेको छ भने अर्कोतिर चाहिँ तपाईँको चुनावी अभियानमा पनि नेपाली काङ्ग्रेसकै झन्डाहरू लिएर नेपाली काङ्ग्रेसकै नाराहरू लगाइएका छन्। यो यसमा चाहिँ के भन्नु छ तपाईँलाई चाहिँ जुन यो कारवाहीको कुरा भइरहेको छ त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
पहिलो कुरा म तपाईँलाई यो कारवाही वैधानिक छैन, कारवाही लहरबाजीमा गर्ने चिज होइन। म हाम्रो नेताहरूलाई सम्मान गर्छु, आदर गर्छु, तर नेपाली काङ्ग्रेसको विधानले के भन्छ? नेपाली काङ्ग्रेसको विधानले काङ्ग्रेसको चुनाव चिन्ह रुख भन्छ, काङ्ग्रेसको नेता कार्यकर्ताले नेपाली काङ्ग्रेसको विधानलाई मान्नुपर्छ भन्छ। नेपाली काङ्ग्रेसको मार्गदर्शक सिद्धान्त भनेको चार तारे झन्डा भनेर भन्छ। नेपाली काङ्ग्रेसको केन्द्रीय सभापतिले हँसिया हथौडामा भोट हाल भनेर मलाई भन्नुभयो, मैले त्यो मानिनँ। के त्यो हाम्रो विधान अनुकूल छ? उहाँले मलाई कारवाही गरेर कारवाही हुन्छ? यो त कानुनी रूपमा यसलाई चुनौती दिन सकिने विषय छ।
पार्टी नेतृत्वका निर्णय पनि मान्छु भन्ने कुराहरू पनि विधानमा उल्लेख छन् होला नि त।
पार्टी हरेक तहको पार्टीलाई निर्देशित गर्ने विधानै हो। केन्द्रीय समिति छ, निर्देशन उहाँले गर्न पाउनुहुन्छ, तर विधानभित्र रहेर। काङ्ग्रेसको मान्छेलाई हँसियाहरूलाई भोट हाल भनेर उहाँले निर्णय गर्न पनि सक्नुहुन्न। उहाँले त्यो भन्नुभएको छ भनेदेखि त्यो गलत पनि हो र त्यो कार्यकर्ताले मान्दैनन् भने कार्यकर्ता इमान्दार हुन्, नेता इमान्दार होइनन् भन्ने अर्थ लाग्छ त्यसको।
तपाईँको असन्तुष्टि चाहिँ गठबन्धनलाई लिएर हो कि तपाईँको असन्तुष्टि चाहिँ पार्टी पङ्क्तिको नेतृत्वलाई लिएर हो कि तपाईँको वास्तविक असन्तुष्टि चाहिँ केसँग?
होइन, मेरो यो त मिश्रित छ, धेरै कुराहरू भन्न सकिन्छ। तर गठबन्धन के का लागि? देश विकासका लागि, महँगी नियन्त्रणका लागि, अर्थव्यवस्था सुदृढ बनाउनका लागि, ढिला भएका आयोजनाहरूलाई चाँडो गर्नका लागि, होइन, द्रुत मार्ग बनाउनका लागि, टनेल बनाउनका लागि, के गठबन्धन छोरी बुहारी ल्याउनका लागि? यो त देखियो नि त, भरतपुरमा तीन तीनजना प्रधानमन्त्री आएर फलानु मान्छेलाई चाहिँ चुनाव जिताउनुपर्छ भनेर उहाँले भन्नुभयो। उहाँहरूको तहको मान्छे त भन्न मिल्छ? उम्मेदवार सक्षम छ भने त्यो उम्मेदवारले त आफ्नो प्रतिभा, आफ्नो योग्यता, आफ्नो समर्पणको बलमा जनताको मत जितेर ऊ आफू स्वतः आइहाल्छ नि। यसको अर्थ के हो? यसको अर्थ के हो भने नेताको गठबन्धनको प्राथमिकता देशको समस्या समाधान गर्नेतिर होइन, उहाँहरूको आफ्नो प्राथमिकताको विषयमा उहाँहरूको गठबन्धन भएको हो। प्राथमिकताको विषय भनेको चाहिँ आफ्नो आफ्नो स्वार्थपूर्ति गर्ने हो।
जसरी
उहाँहरूको मात्र स्वार्थपूर्ति गरेर देशको स्वार्थपूर्ति हुँदैन नि त, होइन?
बाहिर के पनि कुरा भइरहेका छन् भन्दाखेरि चाहिँ अघिल्लो कार्यकालमा चाहिँ भरतपुरमा चाहिँ भौतिक विकास पूर्वाधारदेखि लिएर समुन्नत पूर्वाधारमा चाहिँ उल्लेखनीय काम भएकै छन्, काम नभएको होइन, भरतपुरमा चाहिँ देखिने गरिकन काम भएका छन् भनेर चाहिँ टिप्पणी भइरहेको अवस्थामा चाहिँ पुनः एकचोटि रेणु दाहाल दोहोरिन्छु भन्दाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ विद्रोह गर्नुपर्ने आवश्यकता चाहिँ के रह्यो?
म त तपाईँको प्रश्न पनि मैले मिलेको देखिनँ कि म सयौँ हजारौँ मान्छेहरू मैदानमा हुन्छन्, कसैले उम्मेदवारी दियो भने फलानाको विरुद्धमा दियो भन्ने हुन्छ? मैले दिएँ, अर्काले दियो, अर्काले दियो, उहाँले पनि दिनुभयो, दुनियाँले मत दिन्छ, उहाँ आउनुहुन्छ चुनाव जितेर। अनि उहाँलाई उहाँ चाहिँ स्थिर उम्मेदवार, उहाँ चाहिँ सरकारले खडा गरेको उम्मेदवार, या उहाँ चाहिँ कसैको लागि चाहिँ अत्यन्त प्रिय उम्मेदवार, बाँकी उम्मेदवार चाहिँ के देशका निमित्त महानगरपालिकाका लागि होइन। अनि यो के नारा हो यो? उसका विरुद्धमा उनलाई हामीले रोकेको छ, नोमिनेसन गरेको छ, चुनावमा मतदाताले भोट हाले उहाँ भइहाल्नुहुन्छ, उहाँ फेरि मेयर हुनुभयो भने हामी नमस्ते गरिहाल्छौँ। कुरा सिम्पल छ। यो एउटा सामान्य प्रक्रियाबाट हुन सक्ने कुरामा राज्य किन लागेको भन्छु म। राज्य यस कारणले लाग्यो कि उहाँ कमजोर हुनुहुन्छ, राज्य यस कारणले लाग्यो कि उहाँले शासन चलाउन सक्नु भएन, अनि त्यसको कारणले हाम्रो पक्षमा लहर आएको छ। म एउटा स्वतन्त्र उम्मेदवार हुँ, मलाई पार्टीको ब्याकिङ छैन, तर आम मान्छेले जगन्नाथ पौडेल चाहिन्छ किन भन्छ? किन भन्छ भने म भित्र विवेक छ भन्ने दुनियाँले थाहा पाएको छ। म फेरि परीक्षाको घडीमा म आएको मान्छे होइन। मेरो सारा जिन्दगीको 50 वर्ष मैले आफ्नो योग्यता परीक्षा मैले जनताको सामने राखेको छु। मेरो इमानको परीक्षा भएको छ, मेरो अडानको परीक्षा भएको छ। म कहीँ चुकेको छु कि, म कहीँ भ्रष्टाचारमा लिप्त छु कि, यहाँको जनताले हेरेको छ नि त। त्यस कारणले यहाँको जनताले भन्छ कि यसरी सरकारको शक्ति सामर्थ्य लाएर कुनै व्यक्तिलाई उम्मेदवार बनाउने भनेको त त्यो उम्मेदवार सबभन्दा कमजोर भएर हो। बलियो उम्मेदवारलाई त समर्थन नै चाहिँदैन नि। बलियो उम्मेदवारलाई त मतदाता नै काफी छ। मतदाताको समर्थन नचाहिएर तपाईँको कसको समर्थन चाहियो? नेताको। या नेतालाई जनतामाथि भरोसा भएन अनि नेतालाई को चाहियो? आफूले भने मान्छे चाहियो। डेमोक्रेसी यही हो। हामीले यस्तो प्रजातन्त्रको अभ्यास गरेर देशलाई अगाडि बढाउँछौँ, यो कदापि हुँदैन। यो कुरा मैले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भनेको छु। तपाईँको मिडिया मार्फत पनि म यो प्रश्न बताउन चाहन्छु कि अहिलेको हाम्रो लोकतन्त्रको जुन अभ्यास भइरहेछ त्यो चाहिँ नि स्वस्थ भएको छैन, यो चाहिँ जनताको पक्षमा छैन।
तपाईँ आसन्न स्थानीय चुनावबाट चाहिँ मेयर पदमा यदि निर्वाचित भइहाल्नु भयो भने त्यो त अब पछि पनि नतिजाले पनि बताउला, मेयर पदमा तपाईँ यदि निर्वाचित भइहाल्नु भयो भने चाहिँ तपाईँले एकदमै प्राथमिकताका साथ अगाडि बढाउने तपाईँका कामहरू के के हुन्, तपाईँका मुख्य एजेन्डाहरूलाई भन्नुपर्दाखेरि चाहिँ बुदागत रूपमा 3वटा 5वटा।
तपाईँले यहाँ फोटो खिचिराख्नु भएको छ, अघि मैले भाषणमै धेरै कुरा भनेको छु, त्यसै मध्येबाट तपाईँले लिनुहोला। पहिला त यसको एउटा एरियल नक्सा चाहिन्छ हामीलाई, सेटेलाइटिक नक्सा चाहिन्छ, त्यसपछि जमिनको वर्गीकरण हुनुपर्दछ, वैज्ञानिकरण हुनुपर्दछ, त्यसपछि चाहिँ नि तपाईँको हाम्रो प्राथमिकताका क्षेत्रहरू हुनुपर्छ। अनि प्राथमिकताका क्षेत्रमा पनि खास गरेर शिक्षा र स्वास्थ्यको कुरा आउँछ होइन। अनि त्यसपछि चाहिँ तपाईँको वातावरणको पर्यावरणको कुरा आउँछ, पर्यटनको कुराहरू आउँछ, नारायणी नदी छ, राप्ती नदी छ, पुलको कुरा आउँछ, तटबन्धको कुरा आउँछ, अनेक कुराहरू छन् जुन कुरा मैले तपाईँलाई बताएँ। यदि तपाईँलाई आवश्यक छ भने हाम्रो यहाँ हाम्रो घोषणापत्र पनि छ, त्यो लिएर गएर तपाईँले त्यसलाई साभार गरेर आफ्नो हिसाबले राख्न सक्नुहुन्छ।
हस् हस्, धन्यवाद। हस्।
खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।